ल, अब आज हामी चाहिँ analysis of quick sand condition पढ्छौँ। Analysis of quick sand condition. Disturb भयो नेट चाहिँ हैन। ल कन्टिन्यू गरौँ। अब यसमा चाहिँ हामीले यो चाहिँ पानी चाहिँ यसरी तपाईँको चाहिँ माथिबाट हैन लेफ्ट साइडबाट राइट साइडतिर बगिरहेछ। पानी चाहिँ यहाँबाट चाहिँ हैन यो पोइन्टबाट चाहिँ यसरी लेफ्ट साइडबाट राइट साइडतिर बगिरहेछ र सोइल स्याम्पलको यहाँसम्म पुगिसक्यो पानी हैन। यो स्याम्पल भनेको चाहिँ सोइल स्याम्पल भनेको चाहिँ यो हो हैन। यसमा चाहिँ के छ त सोइल छ, यो चाहिँ वाटर भयो हैन। वाटर चाहिँ अब यसरी चाहिँ बग्दै हैन बग्दै सोइल स्याम्पलको माथि पुगिसक्यो। अब हामीले चाहिँ के गरौँ त यो सोइलको बटम हो, यो ए पोइन्ट भनेको चाहिँ के हो त सोइलको बटम हो। हामी के गर्छौँ त total stress at the bottom of the soil निकाल्छौँ हैन। Total stress at the bottom of soil, total stress at the bottom of soil भनेपछि गामा भनेको के हुन्छ त गामा सेट इन्टु एल हुन्छ। किन गामा सेट हुन्छ त? किनभने सोइल स्याम्पललाई त पुरै पानीले भिजाइसकेको छ नि त हैन। यो पानी यताको पानी चाहिँ के त यो पुरै यहाँ पुगिसकेको छ, त्यही भएर यो सेचुरेटेड भयो हैन। Gamma saturated into length of the sample भनेको के छ त एल छ है, where L is length of the sample, length of soil sample, where L is length of soil sample. अब त्यसै गरी upward pressure at the bottom of soil sample is U भनेको gamma W into H plus L हैन। फिगरमा देख्न सक्नुहुन्छ हामीहरू हैन। टोटल वाटर प्रेसर चाहिँ हामीले चाहिँ हैन निकाल्यौँ भने चाहिँ pore water pressure or upward pressure भन्नुहोस् हैन। बटम अफ the soil स्याम्पलमा कति भयो त? Gamma W unit weight of water times H plus L. Now effective stress sigma dash भनेको सिग्मा माइनस you, sigma भनेको gamma sat into L plus plus होइन minus minus gamma W into H plus L gamma sat minus gamma W into L minus gamma W into H. For quicksand condition to occur, effective stress becomes 0 or 0 equal to gamma sat minus gamma W into L minus gamma W into H, or 0 equal to gamma submerged into L gamma submerged into L equal to gamma W into H, or gamma submerged by gamma W भनेको H by L. अब फेरि हामीलाई थाहा छ गामा T भनेको G plus SR into E whole divided by 1 plus E को टाइम्स गामा W हुन्छ। त्यसै गरी गामा सेट भनेको हुन्छ G plus E divided by 1 plus E हुन्छ टाइम्स गामा W हुन्छ, सिन्स SR equal to 1 हुन्छ हैन सेचुरेटेडलाई। अब गामा सबमर्ज भनेको चाहिँ के हुन्छ त? गामा सबमर्ज भनेको gamma sat minus gamma W हो, त्यो भनेको G plus E divided by 1 plus E times gamma W minus gamma W भयो। हामीले गामा W common लियौँ भने यहाँदेखि के हुन्छ त? G plus E times 1 plus E whole divided by 1 plus E को टाइम्स हुन्छ। यो भनेको G minus 1 whole divided by 1 plus E को टाइम्स गामा W हुन्छ है। गामा सबमर्ज भनेको के हुन्छ त? गामा सबमर्ज भनेको G minus 1 divided by 1 plus E को टाइम्स गामा W हुन्छ। ल हामी सिधै यो, अब तपाईँले चाहिँ यो याद, यो फर्मुलै हो खासमा, यो त के हो, यो फर्मुलै हो होइन। तपाईँले बिर्सिसक्नु भयो होला सब्जेक्टिभमा पढाएको यो, के अरे अब्जेक्टिभमा पढाएको यो फर्मुला, यो चाहिँ मैले चाहिँ डिराइभ गरेँ है त। अब हामी के गर्न सक्छौँ भने अर एच बाई एल भनेको G minus 1 whole divided by 1 plus E को power gamma W whole divided by gamma W. यो gamma W gamma W cancel out भयो हैन। यसलाई हामी एच बाई एललाई हामी के भन्छौँ त? आइसी भन्छौँ हैन, क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भन्छौँ। यो भनेको G minus 1 whole divided by 1 plus E.
वेयर आइसी भनेको क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट। यो चाहिँ अब बुकतिर यो तपाईँले देख्नुहुन्न यो फर्मुला, किनकि अब्जेक्टिभमा पढेको भएर बुकमा चाहिँ नलेखेको, आएको चाहिँ त्यसरी हो है त यो। ल, यो H by L, H by L भनेको के कन्टेक्समा भनेको हो भने जस्तै तपाईँले हाइड्रोलिक्समा पनि पढ्नुहुन्छ यो, जस्तै पानी चाहिँ जस्तै पानीको चाहिँ दुईटा पानीको चाहिँ हेड डिफरेन्स, दुईटा पानीको हेड डिफरेन्स भनेको डेल एच भयो र दुईटा पानी बिचको चाहिँ के त अब यो सोइलमा बगिरहेछ भने हैन यिनीहरूको लेन्थ हैन, दुईटा सोइल स्याम्पलको बिचको डिस्टेन्स दूरी हैन, र दुईटा सोइल स्याम्पलको बिचमा चाहिँ कति हाइटको चाहिँ डिफरेन्स छ त वाटर लेभल हैन, त्यो एच बाई एल भनेको चाहिँ त्यो पार्ट नै भयो। यहाँदेखि पनि तपाईँले देख्न सक्नुहुन्छ एच बाई एल भनेको हाइट डिफरेन्स हैन, water level difference divided by length of the स्याम्पललाई नै हामी के भन्छौँ त आइसी भन्छौँ। ल, अब यसमा यो तपाईँले बुझिहाल्नु होला हैन सबै कुराहरू। अब यसमा चाहिँ त्यही पनि अलिकति मैले फेरि एक्सप्लेन गरेँ। एनालाइसिस अफ क्विक स्यान्ड कन्डिसनमा चाहिँ अब हेर्नुहोस्, यो चाहिँ सोइल स्याम्पल हो हैन, यो सोइल स्याम्पल हो। क्विक स्यान्ड कन्डिसन भनेको अपवार्ड फ्लो अफ वाटर हुन्छ नि, पानीको फ्लो अपवार्ड हुन्छ र के गर्छ त इफेक्टिभ स्ट्रेस नै जेरो भइदिन्छ, त्यो कन्डिसनलाई नै हामी क्विक स्यान्ड कन्डिसन भन्छौँ। अब के भयो भने यो पार्टबाट पानी चाहिँ यसरी पठायो कि यहाँ यसरी पानी चाहिँ यो सोइल स्याम्पलमा पठाइरहेको छ। सोइल स्याम्पलमा पानी कसरी आइरहेको छ त अपवार्ड फ्लो अपवार्ड, यसरी यो पोइन्टबाट यसरी माथि गइरहेछ कि, बुझ्नुभयो नि हैन। अब यो चाहिँ सोइल स्याम्पल हो। अब यहाँदेखि त्यति पानी चाहिँ के गरिरहेछ त यहाँ पठाएको छ। सोइल स्याम्पलको लेन्थलाई हामीले एल भन्यौँ, सोइल स्याम्पलको टपदेखि तपाईँको चाहिँ टोटल पानीको चाहिँ हाइटलाई चाहिँ हामीले एच भन्यौँ भने total stress at the bottom of the soil, यो तपाईँको यो बटममा चाहिँ टोटल स्ट्रेस कति हुन्छ भनेर सोध्यो भने गामा इन्टु एच हुन्छ। गामा भनेको अहिले पुरै पानीले भिजाएको छ सोइल स्याम्पललाई, त्यही भएर गामा सेट भयो। एच भनेको अहिले चाहिँ यो डिस्टेन्स कति छ त एल छ हैन, हामीले एल मानेको छौँ, एल भनेको लेन्थ अफ the sample भयो। अब अपवार्ड प्रेसर भन्नुहोस् वा पोर वाटर प्रेसर भन्नुहोस्, कहाँ त यो बटम अफ the soil स्याम्पलमा कति हुन्छ त यु भनेको गामा डब्लु इन्टु एच हो। गामा डब्लु भनेको युनिट वेट अफ वाटर भइहाल्यो, एच भनेको टोटल पानी कहाँ कति छ त यहाँसम्म हेर्नु त, यो यसको बटमसम्म यो पुरै पानी यहाँसम्म होइन त, हो नि त होइन। त्यही भएर यो एच प्लस एल भनेको total pore water pressure at the bottom भयो। इफेक्टिभ स्ट्रेस भनेको total stress minus U, total stress भनेको gamma sat into L minus gamma W into H plus L भयो हैन। त्यसै गरी gamma sat minus gamma W, gamma sat minus gamma W into L minus gamma W into H भयो। क्विक स्यान्ड कन्डिसन हुनलाई के भन्छ इफेक्टिभ स्ट्रेस चाहिँ के हुनुपर्छ त जेरो हुनुपर्छ है त। क्विक स्यान्ड कन्डिसन अकर्स हुनलाई इफेक्टिभ स्ट्रेस के हुनुपर्छ जेरो हुनुपर्छ। यो जेरो भयो भने के भयो त gamma sat minus gamma W into L minus gamma W into H भयो। गामा सेट माइनस गामा डब्लु भनेको गामा सबमर्ज्ड हो। गामा सबमर्ज भनेको के हुन्छ त हेर्नु त, unit weight, bulk unit weight भनेको G plus SR into E divided by 1 plus eco power gamma W हुन्छ। गामा सेट भनेको डिग्री अफ सेचुरेसन 100% हुनु हो, यो भयो भने G plus E divided by 1 plus eco times gamma W हुन्छ। गामा सबमर्ज भनेको gamma sat minus gamma W हो। गामा सेट भनेको यो फर्मुला भयो G plus E divided by 1 plus eco power gamma W minus gamma W. अब यो उता मल्टिप्लाई गर्ने बेला 1 plus E G plus E 1 plus eco power gamma W भयो होइन। यो ब्राकेट खोलिदिनुहोस्, G minus E cancel out भयो, G minus 1 divided by 1 plus E times gamma W भयो होइन। त्यही गामा सबमर्ज भनेको यो भयो, डिभाइडेड बाई गामा डब्लु भयो, गामा गामा क्यान्सल आउट भयो। यो एच बाई एललाई चाहिँ हामी क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भन्छौँ होइन। एच भनेको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अब यही कन्डिसनलाई हामी के भन्छौँ त क्विक स्यान्ड कन्डिसन भन्छौँ है त।
अब हामी नेक्स्ट टपिक चाहिँ पर्मिएबिलिटी भनेर पढ्छौँ। Permeability, the property of soil by virtue of which the soil mass allows water or any other fluid to flow through it is called permeability. It is the engineering property It is the engineering property which is required to be determined in soil, such as seepage through body, seepage through earthen dam, settlement of foundation. Darcy law and coefficient of permeability. According to Darcy law, for laminar flow condition, the velocity of the flow V is directly proportional to hydraulic gradient I. That is, V is directly proportional to I.
यो हाइड्रोलिक ग्रेडियन्ट भने चाहिँ के हो त हैन? हाइड्रोलिक ग्रेडियन्ट भनेको चाहिँ यसलाई चाहिँ हामी H1 भनौँ, हामी H2 भनौँ, यसलाई हामी ZA भनौँ, ए यो बी, यसलाई हामी ZB भनौँ, यो पोइन्ट बी भयो। यो एल भयो भने अब हेर्नु त, जस्तै के भइरहेछ भने यताको पानी चाहिँ यो पोइन्टको पानी चाहिँ यो पोइन्टमा बगिरहेछ है, यो पोइन्टमा बगिरहेछ। यहाँ पानी स्टोर भएको छ, सोइल मासदेखि पानी चाहिँ यता चाहिँ बगिरहेछ भने अब पानी चाहिँ कति स्टोर भएको छ H1, पानी चाहिँ डाउन स्ट्रिममा कति पुग्यो त्यसलाई H2 होइन। अब यो पोइन्ट एसम्मको चाहिँ डेटमबाट, जस्तै यो डेटम हो भने डेटमबाट चाहिँ पोइन्ट एसम्मको डिस्टेन्सलाई चाहिँ हामी ZA भन्यौँ, पोइन्ट डेटमदेखि पोइन्ट बीसम्मको डिस्टेन्सलाई हामी के भन्यौँ त ZB भन्यौँ होइन। यो पानी बगेको डिस्टेन्सलाई हामीले एल भन्यौँ, लेन्थ भन्यौँ भने अब पोइन्ट एमा भन्यो भने एट पोइन्ट ए होइन, पोइन्ट ए भन्यो भने एलिभेसन हेड भनेको कति हुन्छ, एलिभेसन अर डेटम हेड जे भन्दा पनि हुन्छ, डेटम हेड भनेको कति हुन्छ त, जेड भनौँ न यसलाई, जेड भनेको कति हुन्छ, जेडए हुन्छ। त्यसै गरी प्रेसर हेड भनेको कति हुन्छ, प्रेसर हेड पी भनेको H1 भयो होइन, यति पानी कति स्टोर भएको छ भन्ने भयो। भेलोसिटी हेड भनेको पी भनेको V square by 2g भयो। यो चाहिँ हामी नियरली जेरो लेख्छौँ किनकि त्यो लेमिनार फ्लोमा खासै तपाईँको चाहिँ के त के भन्छ सोइल मासभित्र चाहिँ खासै पानीको फ्लो चाहिँ हुँदैन भन्ने हो। जेरो होइन, लेमिनार फ्लो पनि छ, त्यो माथि सोइल मास चाहिँ त्यहाँ चाहिँ भ्यालोसिटी हुँदैन भन्ने हो। अब टोटल हेड भनेको कति भयो त, Total head at point A भन्यो भने HA भन्यो भने कति भयो त, ZA plus H1 भयो नि। त्यसै गरी 4 point B, point बीमा चाहिँ elevation or datum head or datum head भनेको कति हुन्छ, जेड भनेको माइनस ZB छ होइन, माइनस ZB छ। त्यसै गरी प्रेसर हेड भनेको अच्छा प्रेसर H2 छ होइन, H2 छ। अनि भेलोसिटी हेड त जेरो भइ नै हाल्यो होइन, जेरो छ भने अब टोटल हेड एट बी भन्यो भने माइनस ZB plus H2 भयो। अब हेर्नु त हेड डिफरेन्स भनेको कति हुन्छ त? हेड डिफरेन्स भनेको HA minus HB, H1 minus H2 plus ZA plus ZB। अब यसमा चाहिँ हेर्नुभयो भने क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट डेभलप कति भयो त? एच बाई एल भयो। ल अब यसमा चाहिँ एउटा कुरा चाहिँ के विचार गर्नु पर्यो भने यो जुन यो एचबी छ यो चाहिँ डेटम भन्दा मुनि चाहिँ आएको छ हैन, डेटम भन्दा मुनि चाहिँ फर्म भएको छ है पोइन्ट बीमा चाहिँ। ल अब हामीले चाहिँ यो लगभग एक्सप्लेन गऱ्यौँ होइन आईको टर्म र चाहिँ अब ल अब हेरौँ त डार्सी लले के भन्छ भने according to the Darcy law होइन, डार्सी लले के भन्छ भने laminar flow, what is laminar flow condition? Laminar flow condition भनेको के हो? लेमिनार फ्लो कन्डिसन भनेको चाहिँ कस्तो कन्डिसन हो त? लेमिनार फ्लो भनेको एउटा लेमिनार फ्लो हुन्छ, एउटा टर्बुलेन्ट फ्लो हुन्छ, थाहा छ नि तपाईँलाई होइन? टर्बुलेन्ट फ्लोमा चाहिँ अब भ्यालोसिटी एकदम धेरै हुन्छ पानीको होइन, लेमिनार फ्लोमा चाहिँ पानीको भ्यालोसिटी एकदम कम हुन्छ, पानीहरू एकदम स्ट्रेट भएर बग्छ होइन, एउटा लेयरले अर्को लेयरलाई क्रस गर्छ, धेरै भ्यालोसिटी हुँदैन, लो भ्यालोसिटी हुन्छ होइन। त्यस्तो कन्डिसनलाई हामीले लेमिनार कन्डिसन भन्छौँ। टर्बुलेन्ट फ्लो भनेको चाहिँ तपाईँको जिगज्याग भएर पानी बग्ने, जसमा भ्यालोसिटी एकदम धेरै हाई हुने, त्यस्तो कन्डिसनलाई हामी टर्बुलेन्ट फ्लो भन्छौँ है त। अब लेमिनार फ्लो किनभने त्यो सोइल मुनिको जुन यो सोइल मास मुनि जुन पानीको फ्लो छ नि होइन, त्यसलाई नै हामी के भन्छौँ त? लेमिनार फ्लो भन्छौँ है। त्यो जुन त्यो सोइलको भोइडबाट होइन, सोइलको भोइडबाट जुन पानी चाहिँ फ्लो हुन्छ त्यसलाई हामी के भन्छौँ? लेमिनार फ्लो कन्डिसन भन्छौँ। अब त्यसमा चाहिँ के हुन्छ भने velocity of the flow V is directly proportional to the hydraulic gradient होइन। अब यो भ्यालोसिटी चाहिँ केसँग तपाईँ डाइरेक्टली प्रपोर्सनल हुन्छ त? यो चाहिँ भ्यालोसिटी ग्रेडियन्टसँग चाहिँ के हुन्छ त? डाइरेक्टली प्रपोर्सनल हुन्छ है। यो चाहिँ के हुन्छ त? डाइरेक्टली प्रपोर्सनल चाहिँ भ्यालोसिटी ग्रेडियन्टसित चाहिँ हुने रहेछ। त्यसो हो भने अब यो के भन्छ यसमा चाहिँ यो भ्यालोसिटी ग्रेडियन्ट भनेको चाहिँ के त? हामीले आईलाई चाहिँ के भन्छौँ त? सरी, यो भ्यालोसिटी के अरे velocity of the flow is directly proportional to the hydraulic gradient भन्यौँ। हाइड्रोलिक ग्रेडियन्ट भनेको आई। अब यसमा चाहिँ हेर्नुभयो भने भी इक्वल टु केआई हुन्छ। यो केलाई नै हामी के भन्छौँ त? कोफिसिएन्ट अफ पर्मिएबिलिटी भन्छौँ है, where K is coefficient of permeability. केलाई हामी के भन्छौँ त? कोफिसिएन्ट अफ पर्मिएबिलिटी भन्छौँ। अब यसमा हेर्नुभयो भने यो हाइड्रोलिक ग्रेडियन्ट के अरे हाइड्रोलिक ग्रेडियन्टको बारेमा अलिकति हेरौँ। हाइड्रोलिक ग्रेडियन्ट भनेको सिम्पलमा के हो भने जस्तै पानी चाहिँ यो पोइन्टबाट यो पोइन्टतिर यसरी फ्लो भइरहेछ भने यो चाहिँ के हो त? फ्लो लाइन भयो नि होइन। यो के हो? फ्लो लाइन हो। यो फ्लो लाइनको यो हाइड्रोलिक ग्रेडियन्ट भनेको आई भनेको के हो त? फ्लो लाइनको स्लोप हो कि फ्लो लाइनको स्लोप, फ्लो लाइनको स्लोप हो सिम्पलमा होइन। जस्तै अब यो पानी चाहिँ यो पोइन्टबाट यो पोइन्टमा फ्लो भइरहेछ भने यसको स्लोप भनेको त why by x हुन्छ नि। के हुन्छ? Why by x भनेको यसको स्लोप हुन्छ। यो वाइ भयो, यो एक्स भयो। यसैलाई नै हामी के भन्छौँ त? हाइड्रोलिक ग्रेडियन्ट भन्छौँ है त। आई भनेको slope of the flow line भयो। अब यसमा चाहिँ वाइ कति छ र यसमा चाहिँ एक्स कति छ त्यो निकाल्नु पर्यो, बुझ्नुभयो नि होइन।
वाइ कति छ र एक्स कति छ त्यो निकाल्नु पर्यो। अब वाइ निकाल्नलाई के गर्नु पर्यो त? वाइ निकाल्नलाई अब हामीले चाहिँ दुईटा, जस्तै अब सोइल मास पहिले चाहिँ कति स्टोर भएको थियो यहाँ हेर्ने होइन, अप स्ट्रिममा चाहिँ पानी चाहिँ कति स्टोर भएको छ, डाउन स्ट्रिममा पुग्ने बेला पानी चाहिँ कति तपाईँको चाहिँ यहाँ आयो त होइन, सोइल मासबाट कति पानी आयो त, यति भनेको चाहिँ फ्लो कन्डिसन भयो। अब भने त्यसो हो भने तपाईँको चाहिँ सोइल मास चाहिँ यसमा चाहिँ फ्लो भएको, यो चाहिँ डिस्टेन्स भयो, यो चाहिँ होरिजेन्टल डिस्टेन्स भयो। अब यहाँ अप स्ट्रिममा भएको पानी चाहिँ डाउन स्ट्रिममा पुग्ने बेला कति यसको चाहिँ हेड चाहिँ कति भयो त, यिनीहरूको H1 minus H2 भनेकै के हुन्छ त, डेल एच भयो डिभाइडेड बाई डिस्टेन्स, यसको डिस्टेन्स गर्नुभयो भने एक्स भइहाल्यो नि त होइन। यो भनेकै हाइड्रोलिक ग्रेडियन्ट भयो कि, सिम्पलमा एच बाई एलै भयो कि, यो पनि बुझ्नुभयो नि होइन। एच बाई एल भनेको के त, हाइड्रोलिक ग्रेडियन्ट हुन्छ। अब यसमा हामीले अरू कन्डिसन पनि हेर्ने हो भने के हुन्छ भने जस्तै पोइन्ट एबाट चाहिँ पोइन्ट बीमा पानी बगिरहेछ, पोइन्ट एमा चाहिँ पानी स्टोर भएको H1 छ, पोइन्ट बीमा चाहिँ के छ त, अब यो पानी चाहिँ अब यो पोइन्ट बीबाट चाहिँ तल चाहिँ तपाईँको चाहिँ यो पानी चाहिँ पुगेको चाहिँ यो पोइन्टमा भयो। अब त्यसो हो भने एलिभेसन अर डेटम हेड, अब तपाईँले हाइड्रोलिक्समा पढ्नुहुन्छ होइन, जस्तै यो कुनै ग्राउन्ड लेभल छ वा डेटम छ, यो डेटम छ। अब यो डेटम छ भने टोटल एनर्जी भनेको के के हुन्छ त, टोटल हेड भन्नुहोस् वा टोटल एनर्जी भन्नुहोस्, यो भनेको pressure head plus velocity head plus datum head हुन्छ, तिनवटा हेडको समेसन हुन्छ होइन। अब यसमा पनि प्रेसर हेड भनेको चाहिँ कति भयो त, यसमा पनि प्रेसर हेड भनेको चाहिँ तपाईँको Z1 मात्र भयो, सरी H1 मात्र भयो प्रेसर हेड। एलिभेसन हेड भनेको यो डेटमबाट यहाँसम्मको डिस्टेन्स लिनु पर्यो, यो भनेको Z1 भयो, के अरे ZA भयो। त्यसै गरी भेलोसिटी हेड चाहिँ अब के हुन्छ भने सोइल मासबाट चाहिँ अब यसमा चाहिँ भोइडबाट चाहिँ तपाईँको के हुन्छ त, भोइडबाट, सोइलको भोइडबाट पानी बग्ने हो होइन। अब त्यो भेलोसिटीको कारणले गर्दा आउने एनर्जीलाई नै वा हेडलाई नै हामी के भन्छौँ त, भेलोसिटी हेड भन्छौँ, जुन चाहिँ के हुन्छ त नेग्लिजिबल हुन्छ कि, जुन चाहिँ नेग्लिजिबल हुन्छ, त्यही भएर जेरो मान्न मिल्छ। अब त्यसै गरी total head at the point A HA भनेको कति भयो त, ZA plus H1 भयो है। अब त्यसै गरी पोइन्ट टूमा चाहिँ होइन, पोइन्ट बीमा पनि हामीले हेऱ्यौँ भने अब यसमा चाहिँ प्रेसर हेड भनेको त अब पानी चाहिँ तपाईँको त्यति नै एच टूमा छ, H2 भयो होइन। अब यसमा चाहिँ अर्को चाहिँ तपाईँ के भयो त, यो datum head or elevation head भनेको चाहिँ माइनस ZB भयो, किनकि यो चाहिँ तपाईँको के भइरहेछ त, यो चाहिँ पानी चाहिँ तपाईँको आउटलेटमा के भन्छ, आउटलेटमा पुग्ने बेला चाहिँ डेटमभन्दा चाहिँ मुनिबाट आएको भएर चाहिँ माइनस भयो होइन। अब भेलोसिटी हेड भनेको त जेरो नै भइहाल्यो। टोटल हेड एट बी भनेको चाहिँ माइनस ZB plus H2 भयो। अब टोटल हेड डिफरेन्स भनेको के हुँदो रहेछ त, H1 minus H2 plus ZA plus ZB हुँदो रहेछ। अब डेटममा लिएको बेला, यदि डेटम छैन भने त्यति बेला के भन्छ ZA र ZB चाहिँ जेरो जेरो नै भयो। अब मैले अघि त्यही भनेको थिएँ नि होइन। अब यो H1 minus H2लाई मैले एच लेख्यो भने एच बाई यसको डिस्टेन्स भनेको चाहिँ होइन, डिस्टेन्स भनेको पानी सोइलमा चाहिँ कुन ठाउँबाट कुन ठाउँमा पुगेको होइन, जस्तै 100 मिटरमा बगेको भने 100 मिटर भयो होइन, त्यसलाई नै हामी के भन्छौँ त हाइड्रोलिक ग्रेडियन्ट भन्छौँ। एच कति डेभलप भयो भन्ने कुरा चाहिँ त्यो भयो। अब यसमा पनि दुईटा छ भेलोसिटी पनि है, तपाईँको दुईटा छ, यो तपाईँले सुन्नुभयो होला। एउटा चाहिँ डिस्चार्ज भेलोसिटी, एउटा चाहिँ के त डिस्चार्ज भेलोसिटी, एउटा चाहिँ सिपेज भेलोसिटी, सिपेज भेलोसिटी। एउटा डायग्रामबाट हेरौँ है। यो चाहिँ सोइल मास भयो होइन। अब सोइल मास भयो, अब यसमा हेर्नुभयो भने टोटल एरिया भनेको सोइल मासको टोटल एरिया के, total area of soil mass भनेको एरिया अफ भोइड, जसलाई मैले एभी लेखेँ, प्लस एरिया अफ सोलिड जसलाई मैले एएस लेखेँ। बुझ्नुभयो नि होइन? यो चाहिँ ग्रेन भयो, यो चाहिँ के भयो त ग्रेनहरू भयो, ओ सरी, यो चाहिँ ग्रेनहरू भयो, यो चाहिँ भोइडहरू भयो कि भोइडहरू भनेको यो यसरी यसरी यो चाहिँ भोइड भयो होइन, यो चाहिँ सोलिड भयो। टोटल एरिया भनेको यो चाहिँ के भयो, सोलिड भयो। यो चाहिँ के भयो त, यिनीहरू चाहिँ ग्याप भनेको यो चाहिँ भोइड भयो होइन। Total area of the soil mass भनेको चाहिँ के हुन्छ त, एरिया अफ भोइड, यिनीहरूको gap plus area of solid होइन। यो सोलिड भनेको यो भयो, सरी यो किन माइनस भइरहेछ, त्यो भयो र एरिया अफ सोलिड भनेको यो गोलो भयो प्लस भोइड भनेको यिनीहरूको बिचको डिस्टेन्स भयो सिम्पलमा होइन। ल हेर्नुहोस्, अब डिस्चार्ज भेलोसिटी भनेको चाहिँ के हो भने, डिस्चार्ज भेलोसिटी भनेको चाहिँ के हो भने होइन, डिस्चार्ज भेलोसिटी हुने त यसो लेखौँ। The velocity of flow of water V through soil mass assuming that flow takes place through total cross-sectional area is known as discharge velocity. Discharge velocity. Thus, discharge velocity भनेको Q by A भयो हैन, टोटल क्रस सेक्सनल एरिया भयो। त्यसै गरी सिपेज भेलोसिटी भनेको S भनौँ हैन, यसलाई चाहिँ V भनौँ। सिपेज भेलोसिटी भनेको Q divided by AB भयो हैन, AB भयो। AB भनेको एरिया अफ भोइड हैन। यदि सोइल यो Q भनेको त बराबर हुन्छ हैन, Q भनेको त V into A equal to VS into A AB नै भयो हैन। अब त्यसै गरी अब हामीले VS भनेको V times A divided by AB हुन्छ हैन। V times area of void divided by total area भनेको के हुन्छ त 1 अपन पोरोसिटी हुन्छ, पोरोसिटी हैन।
और भिएस भनेको भी डिभाइडेड बाई इटा भयो। वेयर इटा भनेको पोरोसिटी अफ सोइल। ल भन्नु त, सिपेज भ्यालोसिटी बढी कि थ्योरिटिकल वा डिस्चार्ज भ्यालोसिटी बढी? Note, seepage velocity Vs is greater than theoretical or discharge velocity. Discharge velocity है त। ल अब के भएको हो तपाईँले बुझ्नुभयो कि भएन? ल म बुझाउँछु होइन, यहाँसम्म पहिले नोट डाउन गर्नुहोस् त, यहाँसम्म नोट डाउन गर्नुहोस्।
कति थोरै स्टुडेन्ट हुन्।
ल हेर्नु त, अब यो डिस्चार्ज भ्यालोसिटी र सिपेज भ्यालोसिटीमा फरक के भनेको? डार्सी लले के भन्छ भने पानीको भ्यालोसिटी सोइल मासबाट बगिरहेछ भने त्यसलाई हामी के भन्छौँ त? डार्सी लले सिम्पलमा भ्यालोसिटी चाहिँ होइन, पानीको भ्यालोसिटी चाहिँ होइन सोइल मासबाट बग्यो भने त्यसलाई हामी पर्मिएबिलिटी भन्छौँ होइन। र अब यो त्यसमा पनि अब यो पानी यो के भन्छ, यो velocity of the flow of water चाहिँ अब कहाँबाट बग्यो भने चाहिँ भन्ने कुरामा चाहिँ दुईटा टर्म आउँछ, एउटा डिस्चार्ज र एउटा सिपेज आउँछ। यदि चाहिँ flow of the velocity of water होइन, यो भ्यालोसिटी अफ वाटर चाहिँ यदि तपाईँको चाहिँ यो सोइल मासको भोइडको बिचबाट बग्यो भने होइन, भोइडबाट मात्र बग्यो भने होइन, हामीले चाहिँ के त अब खास पानी बग्ने त सोइल मासको भोइडबाटै हो नि होइन र, होइन यहीबाट हो नि। यदि तपाईँको चाहिँ velocity of the flow of water through the void of the soil mass भयो भने त्यसलाई हामी सिपेज भ्यालोसिटी भन्छौँ होइन। सिपेज भ्यालोसिटी भनेको चाहिँ यो भोइडबाट सोइल मासको बिचको भोइडबाट बग्ने पानीको भ्यालोसिटीलाई नै हामी सिपेज भ्यालोसिटी भन्छौँ। डिस्चार्ज भ्यालोसिटी वा थ्योरिटिकल भ्यालोसिटी भनेको चाहिँ त्यसमा भोइड नलिएर टोटल सोइल मासै लियौँ भने, त्यो भनेको total area of the soil मासै लियौँ भने त्यति बेलाको भ्यालोसिटीलाई हामी के भन्छौँ त? डिस्चार्ज भ्यालोसिटी भन्ने हो है त। सिम्पलमा total area of the soil mass भनेको चाहिँ के हुन्छ त? यो सोइल मासको एरिया प्लस यो दुईटा सोइल मास बिचको भोइडको एरियालाई हामी के भन्छौँ त? Total area of the soil mass भन्छौँ। एरिया अफ the void भनेको यो बिचको gap, area of the soil mass भनेको यो ग्रेनहरूलाई चाहिँ सोइल मास भन्यौँ। The velocity of the flow of water V through the soil mass assuming that the flow takes place through the total cross sectional area. यो चाहिँ के भइरहेछ भने फ्लो चाहिँ टोटल क्रस सेक्सनल एरियामै बगिरहेछ भन्ने हामीले एज्युम गऱ्यौँ भने त्यति बेलाको भ्यालोसिटीलाई हामी के भन्छौँ त? डिस्चार्ज भ्यालोसिटी भन्छौँ। डिस्चार्ज भ्यालोसिटी भनेको के भयो त? यो क्यू बाई एरिया भयो होइन, एरिया ए भनेको यो total area of the soil mass भयो। यदि सिपेज भ्यालोसिटी भनेको चाहिँ के त? क्यू डिभाइड यो सोइलमा यो फ्लो अफ the water चाहिँ यो भोइडबाट मात्र बगिरहेछ भने त्यसलाई हामी के भन्छौँ त? सिपेज भ्यालोसिटी भन्छौँ। एबी भनेको एरिया अफ the void होइन, सोइल मास बिचको चाहिँ भोइडको एरियालाई चाहिँ हामी एबी भन्यौँ। अब यो क्यू क्यू त बराबर हुन्छ नि, क्यू इक्वल टु यो V into A equal to VS into AB भयो। भिएस भनेको चाहिँ V by A into A divided by AB भयो। भी यो भी के भन्छ यो भी इन्टु यो area of void divided by volume of void divided by, यस्तो हो, volume of void divided by total volume भनेको पोरोसिटी हो। अहिले चाहिँ युनिट विड्थ छ भनेर अज्युम गरौँ होइन, त्यो भनेको एरियाको टर्ममा पनि भन्न मिल्यो।
एबी बाई ए भनेको पोरोसिटी भयो। अब भिएस भनेको चाहिँ भी बाई पोरोसिटी भयो, वेयर इटा भनेको चाहिँ पोरोसिटी भयो होइन। अब यसमा सिपेज भ्यालोसिटी बढी कि थ्योरिटिकल भ्यालोसिटी बढी त? थ्योरिटिकल भ्यालोसिटी भनेको टोटल क्रस सेक्सनल एरियामै हो होइन, त्यही भएर त्यसको एरिया नै ठुलो हुने भयो। अब सिपेज भ्यालोसिटीमा चाहिँ भोइडको एरिया त सानो छ नि त होइन, भोइडको एरिया त सानो छ, त्यही भएर एरिया सानो भयो भने भ्यालोसिटी बढी हुन्छ। त्यही भएर सिपेज भ्यालोसिटी के हुन्छ त? थ्योरिटिकल भ्यालोसिटी भन्दा बढी हुन्छ। कहिलेकाहीँ short notes on seepage velocity and theoretical velocity भनेर सोध्यो भने त्यो लेख्नु पर्यो। Factor affecting coefficient of permeability. फर्स्टमा छ size of soil particles, void ratio, properties of pore fluid, and degree of saturation, adsorbed water, presence of foreign matter. ल अब यिनीहरूको बारेमा हेरौँ है त। फर्स्टमा छ साइज अफ सोइल पार्टिकल्स। अब हामीले के पढ्यौँ भने V is directly proportional to I, velocity of flow is directly proportional to hydraulic gradient, V equal to KI भनेर पढ्यौँ है, where K is coefficient of permeability होइन। अब यसको जेनरल इक्वेसन भनेको, अब के को जेनरल इक्वेसन तपाईँले यादै गर्नु मन लाग्यो भने यो याद गर्दा पनि हुन्छ होइन। यो भनेको C divided by gamma W divided by mu E cube divided by 1 plus E D square, यो फर्मुला होइन। यो के को चाहिँ यो याद गर्दा पनि हुन्छ, नत्र यहाँदेखि पढ्दा पनि हुन्छ है त। अब साइज अफ the soil पार्टिकल्समा फर्स्टमा छ coarser the soil, higher the permeability. Permeability. Hazen इक्वेसनले के भन्छ त? K equal to C D10 को स्क्वायर भन्छ। C भनेको कन्स्ट्यान्ट हो, 100 हुन्छ होइन। र अब D10 भनेको पार्टिकल साइज भइहाल्यो होइन। अब यसमा चाहिँ जति जति सोइलको साइज चाहिँ बढ्दै बढ्दै गयो त्यति नै यो पर्मिएबिलिटी पनि के हुन्छ त बढ्दै जान्छ। पर्मिएबिलिटी भनेको त सिम्पलमा यो सोइल मासदेखि पानी चाहिँ कतिले चाहिँ बगिरहेछ त्यसलाई नै हामी पर्मिएबिलिटी भन्छौँ नि। यो पर्मिएबिलिटी भनेको चाहिँ सोइल मासदेखि चाहिँ पानी चाहिँ कति बगिरहेछ त्यसलाई हामी पर्मिएबिलिटी भन्छौँ।
अब जस्तै फाइन ग्रेन सोइलमा सिल्ट क्लेहरूको साइज सानो हुन्छ होइन, ग्राभेल अब स्यान्डहरूमा चाहिँ के हुन्छ त, सिम्पलमा साइज यो सोइल ग्रेनको साइज बढ्यो भने यिनीहरू बिचको भोइड पनि बढ्छ होइन, भोइड बढ्यो भने पानीको फ्लो पनि के हुन्छ त त्यही अनुसार बढ्छ भन्न खोजेको है त। सेकेन्डमा के छ? सेकेन्डमा भोइड रेसियो। भोइड रेसियो भनेको चाहिँ अब higher the void ratio, higher the void ratio, more porous the soil. त्यो भनेको के भनेको फर्मुला तपाईँलाई थाहा छ, नत्र सिधै यो फर्मुला युज गरौँ भइहाल्यो। E cube divided by 1 plus E. अब थर्ड नम्बरमा properties of the pore fluid रहेछ। Properties of pore fluid. यसमा हेर्नुभयो भने फर्मुला चाहिँ के छ भने K is directly proportional to gamma W by viscosity छ, गामा डब्लु बाई भिस्कोसिटी छ नि। त्यो भनेको K is inversely proportional to viscosity र K is directly proportional to unit weight of water भन्न खोजेको है त। अब भिस्कोसिटी बढ्यो भने चाहिँ पर्मेबिलिटी घट्ने रहेछ, युनिट वेट अब युनिट वेटसँग त डाइरेक्टली प्रपोर्सनल भइहाल्यो। सिम्पलमा भिस्कोसिटी बढ्यो भने चाहिँ के हुने रहेछ त, पर्मेबिलिटी चाहिँ घट्ने रहेछ। सेप अफ the भए होइन है, यो सेप अफ सोइल पार्टिकल्स भनेर 8-7 नम्बरमा त्यो पनि थप्नुहोस्। अब degree of saturation पनि के हुन्छ त, त्यसमा पनि डिपेन्ड हुन्छ। Degree of saturation lower the degree of saturation of soil of saturation, lower the permeability. Absorbed water. Absorbed water layer is not free to move underwater.
Move under gravity, cause an obstruction to flow of water in pores, reducing permeability of soil. Permeability of soil है त। 5 6 मा के छ? Presence of foreign material. यो प्रेजेन्स अफ फरेन मेटेरियल भन्दा यो इन्ट्र्याप्ड हो, सजिलो भाषा इन्ट्र्याप एयर पोकेट गर्नु न, air pocket, it obstruct the flow of water. Air pocket भनेको अब के भइरहेछ त, सोइल मासभित्र चाहिँ हैन, सोइल मासभित्र चाहिँ यसरी हावा छ कि, हावा छ, हावाले के गरिदिन्छ त, पानीको फ्लोलाई रोकिदिन्छ नि त। फाइनली लास्ट नम्बरमा shape of the soil particles हैन, सेप अफ सोइल पार्टिकल्स। अब यहाँ हेर्नुहोस् त, राउन्डेड छ कि सेमी राउन्डेड छ कि सेमी राउन्डेड छ कि एङ्गुलर छ कि सेमी एङ्गुलर छ कि एङ्गुलर छ, हेर्ने। यसमा के हुन्छ भने त्यति नै पर्मेबिलिटी चाहिँ बढ्छ हैन, पर्मेबिलिटी यहाँ लोयर हुन्छ, यहाँ चाहिँ हायर हुन्छ। जति राउन्डेडतिर आउँदै गयो नि हैन, पर्मेबिलिटी के हुँदै जान्छ त, त्यति त्यति बढ्दै बढ्दै जान्छ। ल यो क्वेसन इम्पोर्टेन्ट नै हो हैन, ल एक्सप्लेनेसनतिर लागौँ। ल हेरौँ है त। अब यसमा छ factor affecting coefficient of permeability. अब यो सोइल मासदेखि पानी बगिरहेछ भने त्यो बग्ने पानीलाई चाहिँ के के कुराले एफेक्ट पार्छ त भन्ने कुरा हो हैन। Size of the soil particles भन्यो। अब सोइल पार्टिकलको साइज कत्रो छ, सानो सोइल पार्टिकल छ भने भोइड पनि सानो हुन्छ, जसले गर्दा पानी पनि के त सानोबाट बिस्तारै बग्ने भयो। तर सोइल पार्टिकल्सको साइज चाहिँ ठुलो भयो भने तिनीहरू बिच, जस्तै ठुलो ठुलो सोइल पार्टिकलको बिच चाहिँ भोइड पनि ठुलो हुने भयो नि त। जसरी यहाँ हेर्नु न, यत्रो भयो भने यिनीहरू ग्याप पनि धेरै भएन त, यहाँ यी ग्याप पनि धेरै भयो नि त। तर अब सानो सोइल पार्टिकल छ भने ग्याप पनि थोरै हुने भयो, त्यही भएर थोरैमा थोरै पानी बग्छ। कोर्सर सोइल भयो भने कोर्सर सोइलमा ग्याप ठुलो हुन्छ र त्यसमा धेरै पानी बग्छ भनेको। कोर्सर जति भयो सोइल चाहिँ त्यति नै पर्मेबिलिटी के हुन्छ त, हाई हुन्छ। भोइड रेसियो, यो फर्मुला थाहा नै छ तपाईँहरूलाई। भोइड रेसियो जति धेरै बढ्दै गयो सोइल चाहिँ के हुँदै जान्छ त, त्यति पोरस हुँदै जान्छ भन्नु खोजेको हैन। अर्को छ properties of the pore fluid.
प्रपर्टिजहरू के छ त भन्ने खोजेको। यो भनेको चाहिँ भिस्कोसिटीसँग चाहिँ इन्भर्सली प्रपोर्सन छ होइन। यो युनिट वेट चाहिँ टेम्परेचरसँग रिलेटेड हुन्छ र टेम्परेचरसँग के हुन्छ त डाइरेक्टली प्रपोर्सन हुन्छ। That is permeability भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने भिस्कोसिटी, यो म्यु भनेको त भिस्कोसिटी है, फेरि भिस्कोसिटीसँग चाहिँ इन्भर्सली प्रपोर्सन हुन्छ। जति भिस्कोसिटी बढ्यो, अब सिम्पलमा भिस्कोसिटी भनेको फ्लो रेजिस्ट गर्ने त हो नि होइन, त्यही भएर भिस्कोसिटी बढ्यो भने पर्मेबिलिटी कम हुने भयो, भिस्कोसिटी कम भयो भने पर्मेबिलिटी बढ्ने भयो। त्यस्तो कुरा। डिग्री अफ सेचुरेसन, यो भनेको जति कम डिग्री अफ सेचुरेसन भयो होइन, जति कम त्यो मोइस्ट सोयल छ भनौँ न होइन, अब सोयल मासलाई चाहिँ पानीले भिजाएको छैन भनौँ, त्यति नै पर्मेबिलिटी कम हुने भयो भन्न खोजेको। एब्जर्ब वाटर, एब्जर्ब वाटर भने चाहिँ के हुन्छ भने अब जस्तै यो सर्फेस टेन्सनको कारणले गर्दा होइन के भइरहेको हुन्छ त, यो सोयल मासमा चाहिँ एउटा थिन लेयर फर्म भइरहेको हुन्छ। त्यो थिन लेयरमा पानी त हुन्छ, तर त्यो पानी चाहिँ यो सोयल माससँग चाहिँ एट्याच भइरहेको हुन्छ कि सर्फेस टेन्सनको कारणले गर्दा। हो, यो एब्जर्ब वाटर भयो भने पानी चाहिँ ग्राभिटीको अन्डरमा मुभ गर्न सक्दैन र यो एब्जर्ब वाटरले के गरिदिन्छ त पानीको फ्लोलाई चाहिँ रोकिदिन्छ कि अब्स्ट्रक्सन गरिदिन्छ होइन। सोयल मासमा चाहिँ थिन लेयर छ पानीको होइन, तर त्यो के भइरहेछ भने त्यो चाहिँ मुभ गर्दैन कि ग्राभिटीको अन्डरमा चाहिँ, त्यो चाहिँ सर्फेस टेन्सनको कारणले गर्दा चिप्किरहेको हुन्छ त्यसमा सोयल मासमा। हो, त्यस्तो भयो भने त्यसले के गरिदिन्छ पानीको फ्लोलाई अब्स्ट्रक्ट गरिदिन्छ भनेको। इन्ट्र्याप्ड एयर पोकेट, यो भनेको जस्तै सोयल मासभित्र चाहिँ के छ त यसरी चाहिँ हावाहरू छ, हावा छ होइन, हावा छ भने अब के हुन्छ पानी यसरी बग्ने बेला हावाले पानीलाई रोकिदिन्छ कि, त्यही भएर जति एयर पोकेटहरू पानीभित्र के अरे सोयल मासभित्र जति बढी छ होइन त्यति धेरै नै के हुँदो रहेछ त तपाईँको चाहिँ फ्लो चाहिँ त्यति धेरै रोकिँदो रहेछ। Shape of the soil particles, अब यसलाई भन्छ राउन्डेड, यसलाई भन्छ सेमी राउन्डेड, यसलाई भन्छ सेमी एङ्गुलर, यसलाई भन्छ एङ्गुलर। यसरी डिफ्रेन्ट पार्टिकल्सहरू छ। अब जति एङ्गुलरमा चाहिँ एकदम के हुन्छ त, अब एङ्गुलर भयो भने चाहिँ यसरी कम्प्याक्ट भइहाल्छ नि त होइन। जस्तै एङ्गुलर छ भने यसरी बस्छ नि होइन, यसरी बस्छ कि, जसले गर्दा भित्र चाहिँ पर्मेबिलिटी एकदम कम हुने भयो। जस्तो गोलो भयो भने के हुने भयो त, होइन त्यही ग्याप त छ नि त, अब यसमा ग्याप त भयो नि त, पानी बगिहाल्ने भयो कि। त्यही भएर राउन्डेडतिर चाहिँ पर्मेबिलिटी बढी हुन्छ र एङ्गुलरतिर चाहिँ पर्मेबिलिटी के हुन्छ त कम हुन्छ। यो के अरे प्रेजेन्स अफ the foreign मेटेरियलमा चाहिँ, प्रेजेन्स अफ the foreign म्याटरमा चाहिँ के लेख्नुहोस् त, entrapped air pocket. Entrapped air pocket भयो। र यो फर्मुला मात्रबाट पनि हामी गर्न सक्छौँ। यो फर्मुला याद छ भने तपाईँहरूलाई अरे यहाँ हेर्न देख्न सक्नुहुन्छ होइन, के भनेको सिडी टेन स्क्वायर हुन्छ, सी भनेको कन्सटेन्ट, डी भनेको चाहिँ यो के अरे साइज अफ the particles होइन, जुन चाहिँ 10% फाइनर भन्दा कमको होइन। ल यसरी चाहिँ हामीले चाहिँ यो फ्याक्टर एफेक्टिङ पनि पढ्यौँ होइन। अब चाहिँ हामी अब यो determination of coefficient of permeability पढ्छौँ है। Determination of coefficient of permeability. Coefficient of permeability दुईटा तरिकाबाट हामी निकाल्छौँ। एउटा चाहिँ ल्याबोरेटरी मेथड, एउटा चाहिँ फिल्ड मेथड। ल्याबोरेटरी मेथडमा फेरि दुईटा छ, एउटा कन्स्ट्यान्ट हेड मेथड, Constant head permeability method, एउटा चाहिँ variable head permeability method. Field टेस्टमा चाहिँ एउटा छ pumping out test, pumping out test, एउटा चाहिँ pumping in test. Pumping out test पनि दुईटा छ, एउटा छ अनकन्फाइन्ड एक्वाइफर, अर्को चाहिँ कन्फाइन्ड एक्वाइफर। ल यसरी चाहिँ हामी यो के भन्छ कोफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ निकाल्छौँ हैन। अब यसमा पनि दुईटा मेथडहरू छ, एउटा चाहिँ ल्याबोरेटरी मेथड हैन, त्यो भित्र पनि दुईटा छ, एउटा कन्स्ट्यान्ट हेड पर्मेबिलिटी मेथड भने एउटा चाहिँ के छ त, एउटा चाहिँ कन्स्ट्यान्ट हेड पर्मेबिलिटी मेथड छ भने एउटा भेरिएबल हेड पर्मेबिलिटी मेथड छ। फिल्डमै हामी कोफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ दुईटा तरिकाले निकाल्छ, एउटा पम्पिङ आउट टेस्ट, एउटा pumping in test. Pumping out test पनि दुईटा छ, एउटा चाहिँ अनकन्फाइन्ड एक्वाइफरमा छ भने एउटा कन्फाइन्ड एक्वाइफरमा। भोलिको क्लासमा हामी पहिलोमा चाहिँ कन्स्ट्यान्ट हेड पर्मेबिलिटीको मेथडको बारेमा पढ्नेछौँ है त, के हो भन्ने कुरा। ल आजलाई यति नै गरौँ है।
सर।
हजुर, के छ भने सोध्नुहोस्।
के अरे यो सोइल मेकानिक्सको त मेरो फर्स्ट क्लास हो बल्ल आज, धेरै भए जोइन भएको, फेरि पनि पढाइ होला नि अन्त।
हुन्छ।
फर्स्ट पेज देखाइदिनु न आजको।
आजको?
अँ।
यही।
अब तल तलको। अर्को डार्सीज ल भन्ने पनि।
त्यही हो त डार्सी ल, खिच्नु त फोटो।
किन? भयो।
भयो?
अँ।
हस् हस्, आजलाई यति नै गर्छौँ है त। केही छ तपाईँहरूको? हस् हस्, भिडियो रेकर्ड राखेको छैन? यो पढाइ त इन्जिनियरिङको हो। भिडियो म भनौँ ल सरलाई भिडियो राख्न है। हस् ल, thank you.